सम्पूर्णमा नमस्कार है। विशेष गरी हामी तकदाह ग्लेनवर्ण समष्टि अधीनस्थ मान्यडाँडा खण्ड समितिद्वारा अहिले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ अहिले आगामी विधानसभा चुनावलाई मध्यनजर राखेर प्रत्येक बुथहरूमा बुथ गठन गर्ने कार्य तीव्र रूपमा अघि बढिरहेको छ है। र आज यसरी नै हाम्रो मानडाँडा खण्ड समिति अन्तर्गत रहेको वार्ड नम्बर 24 43, बुथ सङ्ख्या 24 43 र वार्ड नम्बर 4 को दहीपानी बस्तीमा आज बुथ कमिटी गठन गर्ने कार्य भयो। र विशेष गरेर आज खण्ड समितिका पदाधिकारीगण, हाम्रो तकदाह ग्लेनवर्ण समष्टि चुनावी सल्लाहकार समितिका सदस्यहरू, साथसाथै यहाँको विशेष हाम्रो शाखाको सभापति सचिव अथवा अन्य विशेष यहाँको व्यक्ति विशेषहरूलाई लिएर आज एउटा राम्रोसँग एउटा हाम्रो बुथ कमिटी गठन गर्न सकियो। विशेष गरेर हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा क्याडर बेस पार्टी भएको कारणले गर्दा आज जुन चाहिँ गठन गरिएको यो जुन चाहिँ हाम्रो बुथ कमिटी छ, यिना बुथ कमिटी र हाम्रो यहाँनिर अगुवाई एउटा शाखा समिति छ, उहाँहरूको मेलजोलमा प्रत्येक घर दैलोमा गएर हाम्रो पार्टीलाई कुन प्रकारले जिताउनु पर्ने त्यस विषयमाथि उहाँहरूले कार्य गर्नुहुनेछ। एकदमै हामी विश्वस्त छौँ, किन भन्दाखेरि दार्जिलिङमा अहिले हेऱ्यौँ भने हाम्रो जिटिए क्षेत्रमा बिजिपिएम सबैभन्दा लार्जेस्ट पोलिटिकल पार्टी हो होइन। हाम्रो क्षेत्रीय दलहरूमा सबैभन्दा बृहत् क्षेत्रीय दल भएको कारणले गर्दा र हाम्रोमा विशेष जुन प्रकारको क्याडर बेस पार्टी छ त्यो कारणले गर्दा हामीसँग जोडिएको सम्पूर्ण व्यक्ति विशेषहरूले अहिले पार्टीको अध्यक्ष अनित थापाज्यूलाई र बिजिपिएमलाई धेरै आशा भरोसा गरेको छ र यसपालिको चुनावमा हामीले 100% हामी यसमा विजय हुन्छौँ भन्ने हामीलाई लागेको छ। हामीले हेऱ्यौँ भने विशेष गरेर हाम्रो अहिले जुन चाहिँ प्रार्थीहरू छन्, यो दुई तिनवटा पार्टीहरूले आफ्नो आफ्नो प्रार्थीहरू दिइरहेका छन् होइन, र कतिवटा उठ्नेहरू पनि भइरहेका छन्। तीमध्ये अमर लामा सर जो हुनुहुन्छ उहाँ एकदमै योग्य प्रार्थी हुनुहुन्छ र हाम्रो क्षेत्रको विशेष जति पनि समस्याहरू छ त्यसलाई उहाँले जितेर गएर विधानसभामा एकदम दह्रो रूपले पेस गर्नु सक्छ। त्यही कारणले गर्दा उहाँले सक्नुहुन्छ। त्यही कारणले गर्दा हाम्रो प्रार्थीलाई हामी एकदम जिताउनुपर्छ भन्ने हामी सम्पूर्ण हाम्रो क्षेत्रवासीलाई अपिल गर्दछौँ। धन्यवाद।